हस्तमैथुन कति लाभदायक? फ्रायडका अनुयायी मनोचिकित्सक एवं सेक्सोलोजिस्टहरूले हस्तमैथुनलाई प्राकृतिक र स्वाभाविक बताउँछन्। जसरी सिगान, खकार आदि चिजहरूलाई फाल्दा शरीरमा कुनै बेफाइदा हुँदैन, त्यसरी नै वीर्यलाई फाल्दा शरीरमा कुनै बेफाइदा हुँदैन भन्ने सल्लाह दिँदै ब्रह्मचर्य र आत्मसंयम आवश्यक नहुने कुरा व्यक्त गर्दछन्। साथै हस्तमैथुन स्वास्थ्यको लागि हानिकारक नहुने कुरा बताउँछन् भने अर्को थरी मनोविज्ञानी, दार्शनिक एवं सन्तहरू हस्तमैथुन स्वास्थ्यको लागि हानिकारक हुने कुरा बताउँदै ब्रह्मचर्य र आत्मसंयममाथि जोड दिँदै वीर्य रक्षा गर्नुपर्ने अर्ती उपदेश दिने गर्दछन्। यस विषयमा युवाहरू निकै दिग्भ्रमित छन्। आखिर कसको भनेको ठिक मान्ने त? हस्तमैथुन उचित कि अनुचित? यस विषयमा निर्कौल गरी निष्कर्षमा पुग्न मैले कैयौँ सेक्सोलोजिस्ट, मनोविज्ञानी एवं दार्शनिकहरूका पुस्तक पढ्दै जाँदा फेला परेका निम्नलिखित तथ्यहरूको आधारमा हस्तमैथुन मास्टरबेसनबारे चर्चा गर्दैछु। प्रसिद्ध सन्त श्री आसारामजी बापूले आफ्नो यौवन सुरक्षा नामक पुस्तकमा हस्तमैथुनबारे यस्तो लेख्नुभएको छ। युवा नै भविष्यको आधार हुने हुँदा यिनीहरूलाई विशेष रूपले केही कुरा भन्छु। यही युवावर्ग पहिला देशोत्थान एवं आध्यात्मिक रहस्य खोजीमा समय लगाउँथे भने अहिले कामिनी सुन्दरीसँग रूपको पछाडि पागल भएर आफ्नो अमूल्य जीवन व्यर्थमा बर्बाद पार्दैछन्। काम शक्ति मनुष्यका लागि अभिशाप होइन, बरु वरदान स्वरूप हो। जब यो शक्ति भरिन लागेको हुन्छ त्यस बखत युवाले आफूलाई सर्वसमर्थ अनुभव गर्छ। तर आजका अधिकांश युवक दुर्व्यसनमा फसेर हस्तमैथुन, मास्टरबेसन एवं स्वप्नदोषको शिकार भइरहेका छन्। यो दुर्व्यसनबाट युवक आफ्नो वीर्य धारणको शक्ति क्षीण गर्दै नपुंसकतातिर अग्रसर हुन लाग्छ। उसका आँखा, अनुहार निस्तेज र कमजोर हुन थाल्छन्। थोरै परिश्रममा पनि ऊ स्या स्या गर्न थाल्छ। आँखाको सामुन्ने अँध्यारो छाउन थाल्छ। धेरै कमजोर हुँदा मूर्छा पनि पर्न सक्छ। यस्ताको सङ्कल्प शक्ति कमजोर हुन्छ। 17 देखि 24 वर्षसम्म संयम राख्नेहरूको मानसिक बल एवं बुद्धि तेजस्वी बन्दछ। जीवनभर उत्साह एवं फुर्ती रहन्छ। 20 वर्ष हुनुभन्दा पहिला वीर्यनाश गर्नेहरू फुर्तीहीन, हौसलाहीन हुन्छन् र जिन्दगीभर उनीहरूको बुद्धि कुण्ठित हुन जान्छ। म चाहन्छु कि युवावर्गले वीर्य संरक्षणका केही ठोस प्रयोग सिकुन्। सानातिना प्रयोग, उपवास, भोजनमा सुधार आदि ठिक छन्, तर यसले अस्थायी फाइदा मात्रै दिन्छ। धेरै वैज्ञानिक प्रयोगबाट यो सिद्ध भएको छ। युरोपका प्रतिष्ठित चिकित्सक डाक्टर निकोल भन्नुहुन्छ, शरीरको सर्वोत्तम रक्तबाट स्त्री पुरुष दुवैको प्रजनन तत्त्व बन्छ। यो एक भैषजिक र दैहिक तथ्य पनि हो। शुद्ध तथा व्यवस्थित जीवनमा यो तत्त्व पुनः अवशोषित हुन्छ र मस्तिष्क, स्नायु एवं मांसपेशी तन्तु निर्माणमा खर्च हुन्छ। वीर्यबलले मानिसलाई निर्भीक, बलवान, साहसी र वीर बनाउँछ। यसको अपव्ययबाट मानिस दुर्बल एवं कामोत्तेजनशील भएर स्नायुतन्त्र कमजोर हुन गई विभिन्न रोगको शिकार बन्दछ। ज्ञानेन्द्रियको व्यवहारबाट निवृत्त हुँदा शारीरिक, मानसिक एवं आध्यात्मिक बलमा असाधारण वृद्धि हुन जान्छ। त्यस्तै डाक्टर डियो लुई भन्नुहुन्छ, शारीरिक बल, मानसिक ओज तथा बौद्धिक कुशाग्रताको लागि वीर्यको संरक्षण परम आवश्यक छ। डाक्टर इपी मिलर लेख्नुहुन्छ, इच्छाले वा अनिच्छाले शुक्रस्राव हुनु जीवन शक्तिको प्रत्यक्ष अपव्यय हो। सबैले स्वीकारेका छन् कि रगतको सर्वोत्तम तत्त्व शुक्रस्रावको संरचनामा लागेको हुन्छ। यदि यसो हो भने व्यक्तिको कल्याणको लागि जीवनमा ब्रह्मचर्य परम आवश्यक हुन्छ। डाक्टर हिलरको कथन छ, हस्तमैथुन त्यो धारिलो बञ्चर हो जसलाई अज्ञानी युवक आफ्नो हातले आफ्नै खुट्टामा हान्दछ। त्यस अज्ञानीलाई तबसम्म होस आउँछ जब हृदय, मस्तिष्क र मूत्राशय आदि निर्बल हुन्छन् तथा स्वप्नदोष, शीघ्रपतन, प्रमेह आदि दुष्ट रोगहरू आएर घेर्दछन्। डाक्टर निकोलस भन्नुहुन्छ, वीर्यलाई पानीसरी बगाउने अचेलका अविवेकी युवकहरूका शरीरलाई भयङ्कर रोग यसरी घेर्दछन् कि डाक्टरको शरणमा गएपछि उनीहरूको उद्धार हुँदैन र अन्त्यमा धेरै कठिन रोमाञ्चकारी विपत्तिहरूको सामना गरेपछि असमय नै ती अभाग्यहरूको महाविनाश हुन्छ। डाक्टर केलाग महोदय लेख्नुहुन्छ, मेरो सम्मतिमा मानव समाजलाई प्लेग, चेचक तथा यस्तै प्रकारका अन्य व्याधिहरू एवं युद्धले त्यति हानि हुँदैन जति हस्तमैथुन तथा यस प्रकारका अन्य घृणित महापातकहरूले हानि हुन्छ। सभ्य समाजलाई नष्ट गरिदिने यो एउटा घुन हो जो आफ्नो घातक कार्य लगातार गरिरहन्छ र बिस्तारै बिस्तारै स्वास्थ्य, सद्गुण र साहसलाई समूल नष्ट गरिदिन्छ। आजका ठुला ठुला डाक्टर र मनोवैज्ञानिक पनि ऋषिमुनिहरूको ब्रह्मचर्य विषयक विचारधाराको उनीहरूको खोजको समर्थन गर्छन्। डाक्टर ई परियारको भनाइ छ, यो एउटा अत्यन्त झुटो विचार हो कि पूर्ण ब्रह्मचर्यले हानि गर्छ। नवयुवकको शरीर, चरित्र र बुद्धिको रक्षक ब्रह्मचर्य नै हो। ब्रिटिस सम्राटका निजी चिकित्सक सर जेम्स पेजन लेख्नुहुन्छ, ब्रह्मचर्यले शरीर र आत्मालाई कुनै हानि गर्दैन। आफूलाई नियन्त्रणमा राख्नु सबैभन्दा राम्रो कुरा हो। ब्रह्मचर्यले कति लाभ हुन्छ यो बताउँदै डाक्टर मन्टेगाजा भन्नुहुन्छ, सबै मनुष्य विशेष गरी नवयुवक ब्रह्मचर्यका लाभहरूको तत्काल अनुभव गर्न सक्छन्। स्मृतिको स्थिरता र धारणा एवं ग्रहण शक्ति बढ्छ, बुद्धिशक्ति तीव्र हुन्छ, इच्छा शक्ति बलवान हुन्छ। सच्चरित्रले सबै अङ्गहरूमा एउटा यस्तो शक्ति आउँछ कि विलासी मान्छेहरू जसको कल्पना पनि गर्न सक्दैन। ब्रह्मचर्यले हामीलाई परिस्थितिहरू एक विशेष आनन्ददायक रङ्गमा रङ्गिएका प्रतीत हुन्छन्। ब्रह्मचर्यले आफ्नो तेज ओजले संसारका प्रत्येक पदार्थलाई आलोकित गरिदिन्छ र हामीलाई कहिल्यै नसकिने विशुद्ध एवं निर्मल आनन्दको अवस्थामा लैजान्छ। यस्तो आनन्द जो कहिल्यै घट्दैन। वीर्य रक्षाबाट कति लाभ हुन्छन् यी बताउँदै डाक्टर मोलबिल किथ एमडी भन्नुहुन्छ, हाडहरूको सार, मस्तिष्कको भोजन, जोर्नीहरूको तेल र श्वासको माधुर्य वीर्य हो। यदि तिमी मान्छे हो भने वीर्यको एक थोपा पनि नष्ट नगर जबसम्म कि तिमी पुरा 30 वर्षको हुँदैनौ र तब पनि केवल सन्तान उत्पन्न गर्नको लागि खर्च गर। त्यस समय स्वर्गका प्राणधारीहरूमध्ये कुनै दिव्य आत्मा तिम्रो घरमा आएर जन्म लिनेछ, यसमा तनिक पनि सन्देह छैन। यसरी उल्लेखित चिकित्सकहरूले निकालेको निष्कर्ष अनुसार तरुण अवस्थामा वीर्य क्षय हुँदा विविध रोगहरूले सताउँछ। अनुहार फुस्रो हुनु, आँखाको घेरा निलो हुनु, आँखा गाडिनु, अनुहार पहेँलो हुनु, स्मरण शक्ति घट्नु, दृष्टि कमजोर हुनु, अण्डकोशमा पीडा हुनु, मानसिक अस्थिरता, विचार शक्तिको अभाव, दुःस्वप्न, स्वप्नदोष तथा मानसिक अशान्ति आदि प्राय यसै कारणबाट हुने गर्दछ। यी समस्याहरूको एउटै उपचार हो ब्रह्मचर्य, नत्र अरू औषधिहरूबाट यी समस्याहरूको थायी निराकरण हुन सक्दैन। अतः हस्तमैथुनबाट टाढा रहनु पर्दछ।